नेपाल मेडिसिटी बयोधा हस्पिटलको आयोजनामा जिल्ला प्रहरी कार्यालय पर्सामा बिहिबार बिहान फिजियोथेरापी शिविर सम्पन्न भएको छ। लामो समयसम्म उभिएर वा बसेर काम गर्नुपर्ने प्रहरी कर्मचारीमा देखिने शारीरिक तथा मानसिक तनावलाई कम गर्ने उद्देश्यले शिविर आयोजना गरिएको हो। प्रहरी कर्मचारीको कार्यप्रकृति तथा व्यस्तताका कारण शरीरमा विभिन्न किसिमका समस्या तथा मानसिक तनाव उत्पन्न हुने भएकाले त्यसको न्यूनीकरणका लागि नेपाल मेडिसिटी बयोधा हस्पिटलले हरेक वर्ष फिजियोथेरापी शिविर सञ्चालन गर्दै आएको जनाएको छ। शिविरमा नेपाल मेडिसिटी बयोधा हस्पिटलका वरिष्ठ फिजियोथेरापिस्ट डाक्टर निरुपेन्द्र कुमार कर्णले सहभागी प्रहरी कर्मचारीलाई विभिन्न शारीरिक व्यायाम गराउनुका साथै दैनिक कार्यका क्रममा देखिने शारीरिक समस्याबाट बच्ने उपायबारे जानकारी दिएका थिए। शिविरमा जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक पवन कुमार भट्टराई सहित 100 जना भन्दा बढी महिला तथा पुरुष प्रहरी कर्मचारीको सहभागिता रहेको थियो।
आज हामीले चाहिँ खासमा रेगुलरली लिइरहेको कार्यक्रमहरूमध्ये एउटा हो। यो चाहिँ अफिस डेस्कमा काम गर्ने, बाहिर फिल्डमा काम गर्ने हाम्रो प्रहरी साथीहरूको चाहिँ एर्गोनोमिकल प्रब्लम, कामसँग रिलेटेड आउने कमर दुखाइ, ढाड दुखाइ या घाँटी दुखाइहरूको कसरी हामी रोकथाम र त्यसको निवारण गर्न सकिन्छ भन्ने कुरोमा थियो। होइन, यहाँनिर जेनरली चाहिँ मोस्ट अफ the चाहिँ धेरै आउने भनेको नै ब्याक पेन हो, कमर घाँटी दुखाइ र ढाड दुखाइको समस्या यहाँ पनि त्यस्तै नै देखियो। प्रहरीलाई मात्रै होइन, हामीले सबैलाई रोज्ने हो। समयअनुसार हामीले अफिसमा काम गर्ने, ब्याङ्कमा काम गर्नेदेखि लिएर तपाईँको प्रहरी बलमा चाहिँ धेरै स्ट्रेस लेभल हाई भएको कारणले गर्दाखेरि उहाँहरूलाई यो सानो हामीले चाहिँ हेल्पको स्वरूपमा चाहिँ एउटा क्लास लिएर उहाँहरूको सानसानो समस्या चाहिँ सुनिदिएकोमा उहाँहरूको प्रब्लम चाहिँ फ्युचरमा नआओस् भनेर चाहिँ हामीले प्रहरीलाई पनि चुज गऱ्यौँ। लास्ट इयर पनि गरेका थियौँ, यो वर्ष पनि गरिरहेको छौँ। हरेक वर्ष हामी चाहिँ प्रहरीसँग जोडेको छौँ। फिजियोथेरापी रेगुलर रूपमा गरेमा ढाड कम्मर दुखाइहरू भयो, घुँडा दुख्ने समस्याहरू भयो, यसबाट चाहिँ हामी टाढा बस्न सकिन्छ। हाम्रो नेपाल मेडिसिटी बयोधा हस्पिटलमा चाहिँ सुरुदेखि नै फिजियोथेरापी सेवा छ र वीरगन्जमा हामीले नै हो म्यानुअल थेरापी गर्ने, हामीसँग नै एर्गोनोमिकल चाहिँ परामर्श दिने हामी नै एउटा हो, अरू कोही पनि छैन। त्यही भएर one of the best physiotherapy center in Birgunj. मेरो यही सन्देश छ, हमेसा डेली एक्सर्साइज गर्नुहोस् र आफ्नो पीडाहरूबाट चाहिँ अलिकति टाढा बस्नुहोस्।